हे लाउँछु पाइन्ट बेल मैले कसी छु, तिम्रै लागि निर्कमल कुमारै बसेछु।
मेरो पनि मन त्यतै गएको, किन होला निर्कमल बे तिम्रो नभएको।
हे गीत सकिन्छ घरैमा जाउन त, उसो भए निर्कमल काखैमा आउन।
उसो भएर खाना काखा 16 वर्षे निर्कमल उमेरको रस चाख।
हे यता मलाई हतार भएको, सानो माया निर्कमल के भएको के भएको।
कहिले हुन्छ सपना पुरा त, गर्नुपर्छ निर्कमल बिहेको कुरा।
हे मलाई पाउन मन्दिरमा भाग्नु है, एउटा खसी निर्कमल काटेर राख्नु है।
पिरातीको बन्धनलाई तोडेको, मासु भात निर्कमल खानाले मरेको।
किन माया टाढा बनेको, जन्ते बाख्रो निर्कमल काँटा पो बनेको।
मेरो बेली मेरै भर पर, त्यति बेला निर्कमल केही चिन्तै नगर।
उहाँले मलाई, उहाँ र म ज्वाइँ र जेठान पनि पर्छौँ। उहाँले मलाई जाउँ है भनेर ल्याउनु भएको थियो। पहिला तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। अब जानी नजानी भए पनि मनका पीडा व्यथाहरू पोखेका छौँ हामीले, होइन? यसलाई चाहिँ हामीले गाउन मिस्टेक भएको छ भने पनि तपाईँहरूले सच्याएर बुझ्नु होला।
देखिको एकदम यो मलाई लोकगीत भनेपछि एकदम बच्चादेखिको चासो लाग्ने र आइरहेको छु। अनि यहाँ भन्ने कुरो अब सम्पूर्ण भगवान्ले बास गरेको ठाउँ हो।
प्रेम दिवस मनाउन आएको, सुन दाँते निर्कमल मायालु भेटा।
चोखो माया पिराती ल्याउँ कि, प्रेम दिवस निर्कमल गुलाबको फुल।
हे घुम्न हामी नगरकोट आइया छ, गुलाबसँगै निर्कमल माया नि चाहिया छ।
हे नगरकोटमै घुम्नलाई आइया छ, माया गर्ने निर्कमल श्रीमती चाहिया छ। नगरकोटमै घुम्नलाई आइया छ, माया गर्ने निर्कमल श्रीमती चाहिया छ। घाँसको बारी गाई बस्यो बारी, बोलाउँ भने निर्कमल मुखैमा सुपारी। घाँसको बारी गाई बस्यो बारी, बोलाउँ भने निर्कमल मुखैमा सुपारी। बोलाउँ भने निर्कमल मुखैमा सुपारी।
तिमीले कुरा घुमाउँछौ कति, घरमै छन् रे निर्कमल भन्थे नि श्रीमती।
हे लाउँछु पाइन्ट बेल मैले कसी छु, तिम्रै लागि निर्कमल कुमारै बसेछु। लाउँछु बेल मैले कसी छु, तिम्रै लागि निर्कमल कुमारै बसेछु। घाँसको बारी गाई बस्यो बारी, बोलाउँ भने निर्कमल मुखैमा सुपारी। घाँसको बारी गाई बस्यो बारी, बोलाउँ भने निर्कमल मुखैमा सुपारी। बोलाउँ भने निर्कमल मुखैमा सुपारी।
मेरो पनि मन त्यतै गएको, किन होला निर्कमल बे तिम्रो नभएको।
हे खोल्छु ढोका मायालु पसेको, 10 वर्ष निर्कमल कुरेर बसेको। खोल्छु ढोका मायालु पसेको, 10 वर्ष निर्कमल कुरेर बसेको। घाँसको बारी गाई बस्यो पारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। घाँसको बारी गाई बस्यो पारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। बोलाउ भने निर्कमल मुखैमा सुपारी।
आजै रहेछ भेट हुन जुरेको, मलाई हो कि निर्कमल अरूलाई कुरेको।
हे तिमीलाई पाउन मन्दिरमा भागेको, तिमीले रहेछ निर्कमल भुस्तीरे ताकेको। तिमीलाई पाउन मन्दिरमा बसेको, तिमीले रहेछ निर्कमल भुस्तीरे ताकेको।
सकिन्छ घरैमा जाउन त, उसो भए निर्कमल काखैमा आउन त। सकिन्छ घरैमा जाउन त, उसो भए निर्कमल काखैमा आउन त। घाँसको बारी गाई बस्यो पारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। घाँसको बारी गाई बस्यो पारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। बोलाउ भने निर्कमल मुखैमा सुपारी।
उसो भएर खाना काखा 16 वर्षे निर्कमल उमेरको रस
हे तिम्रो नाम मुटुमा लेखिन्छ, सोह्र होइन निर्कमल तिन बेते देखिन्छ। तिम्रो नाम मुटुमा लेखिन्छ, सोह्र होइन निर्कमल तिन बेते देखिन्छ। घाँसको बारी गाई बस्यो पारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। घाँसको बारी गाई बस्यो पारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। बोलाउ भने निर्कमल मुखैमा सुपारी।
तिमीले गिदा लाग्यौ मरेर, आज तिमीलाई निर्कमल जाँदिन छोडेर।
हे जान्छु मन्दिर जोरबती बालिदिन्छु, हात काटेर निर्कमल म सिन्दुर हालिदिन्छु। जान्छु मन्दिर जोरबती बालिदिन्छु, हात काटेर निर्कमल म सिन्दुर हालिदिन्छु। घाँसको बारी गाई बस्यो पारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। घाँसको बारी गाई बस्यो पारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। बोलाउ भने निर्कमल मुखैमा सुपारी।
कस्तो छु कोही हेर्छु नि ऐनामा, सिन्दुर हालौ निर्कमल वैशाखको महिना।
हे यता मलाई हतार भएको, सानो माया निर्कमल के भएको के भएको। यता मलाई हतार भएको, सानो माया निर्कमल के भएको के भएको। घाँसको बारी गाई बस्यो पारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। घाँसको बारी गाई बस्यो पारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। बोलाउ भने निर्कमल मुखैमा पनि निर्कमल लिएर छु आएको। साइत मैले जुराएर आएको, दाइलाई पनि निर्कमल लिएर छु आएको। घाँसको भारी गाई बस्यो बारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। घाँसको भारी गाई बस्यो बारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। बोलाउ भने निर्कमल मुखैमा सुपारी।
ए उसो भए घरमा माग्नलाई कुलकी छोरी निर्कमल सक्दिन भाग्नलाई।
ए घाँसको भारी बोकेर छाउने छु, भोलि बिहान निर्कमल 10 बजे आउने छु। घाँसको भारी बोकेर छाउने छु, भोलि बिहान निर्कमल 10 बजे आउने छु। घाँसको भारी गाई बस्यो बारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। घाँसको भारी गाई बस्यो बारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। बोलाउ भने निर्कमल मुखैमा सुपारी।
बोलाएर माउली मामालाई घरमै राख्छु निर्कमल बाबा र आमा।
हे मलाई पाउन मन्दिरमा भाग्नु है, एउटा खसी निर्कमल काटेर राख्नु है। मलाई पाउन मन्दिरमा भाग्नु है, एउटा खसी निर्कमल काटेर राख्नु है। घाँसको भारी गाई बस्यो बारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। घाँसको भारी गाई बस्यो बारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। बोलाउ भने निर्कमल मुखैमा सुपारी।
हे पिरातीको बन्धनलाई तोडेको मासु भात निर्कमल खानाले मरेको।
हे म त हेर त्यो मासु खाँदिन, तिमीलाई नली निर्कमल म जाँदै जाँदिन। म त हेर त्यो मासु खाँदिन, तिमीलाई नली निर्कमल म जाँदै जाँदिन। घाँसको भारी गाई बस्यो बारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। घाँसको भारी गाई बस्यो बारी, बोलाउ भने निर्कमल मुखैमा सुपारी। बोलाउ भने निर्कमल मुखैमा सुपारी।
हे यो केटामा
बाख्रो निर्कमल काँटा पो भनेको।
मेरो बेली मेरै भर पर, त्यति बेला निर्कमल केही चिन्तै नगर।
शाबास, धेरै धेरै धन्यवाद छ। यसै नमुना कार्यक्रम नेपालका सक्रिय सदस्य, कलाकार, यातायात व्यवस्थापक आदरणीय व्यक्तित्व हाम्रो रामचन्द्र खतिवडा सर र यता राधिका गजमेर दिदीले गाउनुभयो। दुवैजनालाई जोरदार ताली छ। धेरै लामो समयपछि फेरि पनि यसको यो नमुना कार्यक्रम नेपालमा पिरको भारी बिसाउनु भएको छ र केही मनमा लागेका कुराहरू बोलिदिनका लागि म रामचन्द्र खतिवडा सरलाई विनम्र अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त हाम्रो यस नमुना कार्यक्रमका सञ्चालक, हाम्रो क्यामेराम्यान लगायत जति पनि यहाँ उपस्थित हुनुहुन्छ, मलाई माया गर्नुहुने, मैले गाएको गीतमा भाका छोप्नुहुने आदरणीय मेरो दाजुभाइहरू लगायत सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। र मलाई यहाँसम्म ल्याउने सदाबारको लागि मैले राजु दुलाललाई सम्झिनै पर्छ। उहाँले मलाई, उहाँ र म ज्वाइँ र जेठान पनि पर्छौँ, उहाँले मलाई जाउँ है भनेर ल्याउनु भएको थियो। पहिला त उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अब जानी नजानी भए पनि मनका पीडा व्यथाहरू पोखेका छौँ हामीले, होइन? यसलाई चाहिँ हामीले गाउन मिस्टेक भएको छ भने पनि तपाईँहरूले सच्याएर बुझ्नु होला। अब अरू धेरै नभनौँ, होइन? अब लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। र जति पनि देश विदेशमा बस्नुहुने साथीहरू हुनुहुन्छ, यो कार्यक्रम चाहिँ हामीले लगभग बिरामीको, विशेष चाहिँ बिरामीकै लागि हामीले कार्यक्रम गरेको भन्दा पनि हुन्छ। हामीले कुनै पनि मनोरञ्जन दिनलाई युट्युबमा गएर हाम्रो भ्युज आउला भनेर हामीले यो कार्यक्रम पनि गरेको होइन। म दिनभरि काम गरेँ भने पनि दिनको 5000, 6000, 7000 मामुली नर्मली कमाउने मान्छे हो म। तैपनि त्यो त्याग सबै त्यागेर म एउटा आफू पीडित भएको कारणले गर्दाखेरि पनि मैले धेरैपल्ट भनिसकेको छु, म अब दोहोऱ्याउन चाहन्न, होइन? मन दुखेको घाउलाई किन कोट्याउने। म धेरै अशक्त हुँदाखेरि पनि म आफू दिनभरि गाडी त्यहाँ चौरमा होल्डमा राखेर यहाँ आउने साथीहरू बिरामीहरूलाई एकपल्ट हेर्नै पाउँदाखेरि पनि यहाँ आएर व्यवस्था मिलाएर तपाईँको 2000 अथवा 500 नै दिन सक्दाखेरि पनि अलिकति मनमा खुसी हुन्छ। म अझै 10 वर्ष बाँच्छु भने अर्को 15 वर्ष बाँच्ने चाहिँ मेरो आँट र ऊर्जा बढ्छ भन्नको लागि पनि म अलिकति रमाइलोको लागि पनि यहाँ आएको छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हामीसँग धेरै टाइम छैन, अर्को कुनै दिन फेरि तपाईँहरूसँग बोलाउँला भन्दै बिदा हुन्छु। मैले एउटा कुरा बिर्सेको थिएँ, यो भन्नै पर्छ। मैले हाम्रो कार्यक्रममा एउटा मिक्सर नभएको कारणले गर्दाखेरि हामी एकदम उकुस मुकुस भएर बस्नु परेको छ। जति पनि यो गीत हेर्नु साथीहरू हुनुहुन्छ, मेरो पनि साथीहरू हुनुहुन्छ, साउदी, कतार, मलेसिया सबैतिर हुनुहुन्छ। यहाँ पनि म हरेक कुराहरूमा म हिँडेको हुन्छु, हरेक चाहिँ कामहरूको लागि पनि हिँडेको छु। जति पनि मलाई चिन्नुहुने साथीहरूले पक्कै पनि मेरो कार्यक्रममा, हाम्रो कार्यक्रम नमुना कार्यक्रममा आएर हामीलाई एउटा मिक्सरको खाँचो पनि छ र अर्को हप्ता हामी तत्कालै मिटिङ बसेर हामी कहाँ के गर्ने भनेर चाहिँ लाग्छौँ। र मैले धेरै साथीहरूलाई त मैले आज बिहान पनि फोन गरेको छु, कतिपय साथीहरूले बिरामी भएको म आउन सकेँ, अर्कोपल्ट भेट्छु भन्नुभएको छ। हामी अब आउने कार्यक्रमलाई यहाँ जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ, सदस्यहरूले हामीलाई कसैले डोनेसन देला, कसैले पैसा हाल्देला, कसैले 2 लाख हाल्देला, 1 लाख हाल्देला भन्ने हामीलाई आश छैन। हाम्रो सञ्चालकजीले बारम्बार भन्नुभएको छ, उहाँले यो हलको पनि व्यक्तिगत भाडा चाहिँ आफ्नो पर्सनली खर्चबाट तिरिरहनु भएको छ, हाम्रो साथीहरूले तिरिरहनु भएको छ। हामीलाई 2 रुपियाँ आयस्रोत काहीँ छैन, यहाँबाट जस्ताको त्यस्तै आएको 2000, 2500, 3000, 4000 उठ्छ। बाध्य बाजनले बिरामीलाई दिँदाखेरि हामीले चिया पनि नखाइकन बसेका हुन्छौँ।
जति साथीहरूले मेरो यो भिडियो हेर्नु भएको छ, तपाईँहरूले चाहिँ बसेर सरसल्लाह गरेर हाम्रो यस नमुना कार्यक्रमको सदस्य बन्नु होला। र जति सक्नुहुन्छ 500, 1000, 2000, 4000, 5000 हुनेले 1 लाख, 1.5 लाख, 2 लाख पनि कति सक्नुहुन्छ, नहुनेले 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँदेखि सुरु गरेर हामीलाई मिक्सचर किन्न अलिकति सहयोग गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। मैले यहाँ नामै पनि दिन्छु, मैले जया दाईलाई पनि पक्कै कुरा राख्छु, पक्कै भिडियो दाईले हेर्नुहुन्छ होला। एकजना विष्ट सर हुनुहुन्छ चापागाउँमा, उहाँले पनि मलाई सहयोग गर्छु राम सर, मलाई बोलाउनु भन्नुभएको छ। अर्को हाम्रो दुर्गा म्यामले पनि भन्नुभएको छ, धेरै साथीहरूले भन्नुभएको छ। तपाईँहरूसँग म यो हप्तापछि कोर्डिनेसन गर्नेछु, पक्कै पनि हाम्रो कार्यक्रममा आएर हजुरहरूले सकेको सहयोग गरिदिनु होला। यो कार्यक्रम तपाईँहरूकै हो, जोगाइदिनु होला भन्ने आशा राख्दै बिदा हुन्छु। हस्त नमस्ते।
धेरै धेरै धन्यवाद छ। राधिका दिदी कस्तो लाग्छ अब अन्त्यमा म तपाईँको केही भनाइराख्छु दिदी।
सम्पूर्णलाई मेरो नमस्कार। म राधिका गजमेर, म रामेछापदेखि। यो नमुना संस्कृति कार्यक्रम डगालीमा म पहिल्यैदेखिको आउँछु होइन। मलाई पहिल्यैदेखिको एकदम यो मलाई लोकगीत भनेपछि एकदम बच्चादेखिको चासो लाग्ने र आइरहेको छु। अनि यहाँ भन्ने कुरो अब सम्पूर्ण भगवान्ले बास गरेको ठाउँ हो। यहाँ जस्तो मान्छे जस्तो आए पनि गरिब दुखी अब बिमारीहरू आउँदा पनि सबैले सहयोग गर्नुभएको छ, सहयोग पनि गर्नुहुन्छ। आज अरूलाई पर्यो उहाँहरूलाई नगरौँ भन्ने होइन, भोलि हामीलाई नि पर्छ होइन, हाम्रो पनि त्यस्तै बिमारी छन् भने ल्याउनु पर्छ। अनि एउटाले थुके सुक्छ अरे, सबैले थुकेदेखि नदी बग्छ भन्ने कुरो छ होइन। सबैले जति सकिन्छ त्यति हामी सहयोगी मनबाट आत्माबाटै सहयोग गर्ने हामी बानी बसालौँ। र मिक्सचरको कुरामा अब हामीले सबै धेरै नसकेला अरे होइन, 2-4 हजार, 2000, 3000, 5000 उहाँले सरले भनिसक्नुभयो, जति सकिन्छ हामी जोर जुगमा गरेर भए पनि हामी मिक्सचर लगाउँ। त्यसो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। र अनि मेरो युट्युब च्यानल छ होइन, म भर्खर भर्खरै कलाकार हुँ, सिङ्गार राधिका भनेर सबैले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्कार।